नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय भलिबल टिमका पूर्व कप्तान एवं नेपाल भलिबल सङ्घका उपाध्यक्ष भरत शाहज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भरतजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? पछिल्लो समय हाम्रो देश नेपालमा हेर्ने हो भनेदेखि भलिबल, क्रिकेट, फुटबल धेरैवटा खेलहरूको क्रेज वात्तै बढिरहेको छ। यो यहाँहरूलाई पनि अवगतै छ होइन। नेपालमा भलिबलको वर्तमान अवस्था कस्तो रहेको छ र नेपाल भलिबल सङ्घका अबका दिनका नयाँ योजना र नयाँ टुर्नामेन्टहरू के रहेका छन्?
राम्रो क्वेसन, धन्यवाद यसको लागि। पक्कै पनि पछिल्लो समयमा आएर खेलकुदका गतिविधिहरू बढिराखेका छन्। तपाईँले भने जस्तै क्रिकेट, फुटबल, भलिबल। भलिबल नेपालको राष्ट्रिय खेल हो। भलिबलका थुप्रै टुर्नामेन्टहरू राष्ट्रिय स्तरमा भइराखेका छन्, सञ्चालन भइराखेका छन्। झन् झन् अहिले हामीले राष्ट्रिय स्तरका मात्र प्रतियोगिता भने 15-16वटा यो वर्षमा राष्ट्रिय स्तरका प्रतियोगिता भएका छन् र अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा थुप्रै भएका छन् र हामीले मेडल समेत प्राप्त गरिराखेका छौँ। आगामी दिनमा हामीले तपाईँले भनेका कार्ययोजना जस्तै हाम्रो मेन अहिले लक्ष्य भनेको हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको काबा हाम्रो वुमेन्स भलिबल च्याम्पियनसिप हामीले असोजको महिना गर्न लागेका छौँ आउटडोरमा। त्यो एफआइबिबीबाट स्वीकृति लिएर हाम्रो एउटा वर्ल्ड वाइड नै, किनभने आउटडोरको प्र्याक्टिस त्यति छैन नेपालमा।
हजुर
जति पनि भलिबलका गतिविधि भएका छन्, टुर्नामेन्टहरू प्रतियोगिता सञ्चालन भएका छन् र जुन भलिबलमा पब्लिक जुन क्रेज छ, मास छ, त्यसलाई मध्यनजर राखेर एफआइबिबीले पनि अहिले के गरिरहेको छ भने हाम्रो काभाको टुर्नामेन्ट आउटडोरमै गर्नुपर्छ भनेर हामी त्यसको तयारी गरिराखेका छौँ अहिले भलिबल सङ्घले।
हजुर।
हामीले अब आन्तरिक अन्य प्रतियोगिता त छन्, अन्य टुर्नामेन्ट छन्, हामी इन्टरनेसनल लेभलको अब एउटा ठुलो टुर्नामेन्ट गर्दैछौँ र हामीले यो काभाको एउटा जनरल एसेम्ब्ली यही आउँदो महिना जेठ हामीले 12 गते हामीले यहाँ काठमाडौँ आयोजना गर्छौँ, त्यसको पनि हामी तयारी गरिराखेका छौँ र हामीले गर्नुपर्ने अन्य थुप्रै काम पनि छन्, अन्य खेलकुदका अन्य प्रोग्रामहरू पनि छन्। हामी आगामी दिनमा अझ ती कार्यक्रमहरूलाई पनि हामी निरन्तरता दिन्छौँ।
हाम्रो देश नेपालमा सम्पूर्ण खेलहरूको क्रेज बढिराख्यो भनेर अहिले भलिबलको पनि बढिराख्यो भनेर हामीले कुरा गरिराख्दाखेरि एउटा कुरा के भुल्नु हुँदैन भने केही महिना भयो हाम्रो नेपालमा पुरुष भलिबलका टुर्नामेन्टहरूमा केही कमी हो कि जस्तो। अनि जब हाम्रो क्याप्टेनले छाडेर जानुभयो, नयाँ क्याप्टेन पनि हामीले सेलेक्ट गर्न सकिरहेका छैनौँ र धेरैजनाको मनमा चाहिँ एउटा क्युरियोसिटी भइरहेको छ, किन यस्तो भइरहेको छ होइन, कप्तान पनि हुनुहुन्न, टुर्नामेन्टहरू पनि केही कमी आए जस्तो, कता कता महिला भलिबलले गर्दा पुरुष भलिबल चाहिँ थोरै ओझेलमा परे जस्तो भइरहेको छ, किन यस्तो भइरहेको छ?
नै यसमा तपाईँले भने जस्तो पक्कै कमी भएको चाहिँ होइन, किनभने मैले भने नि तपाईँलाई अहिले हामीले देशभरिमा भएका टुर्नामेन्ट प्रतियोगितालाई मध्यनजर राख्दा महिलाको भन्दा पुरुषको टुर्नामेन्ट बढी भइरहेका छन्। तर हामीले तपाईँले भने जस्तै होला हामी काठमाडौँमा केन्द्रित नहुन सक्छ, काठमाडौँमा धेरै टुर्नामेन्ट नभएर पनि तपाईँलाई त्यो फिल भएको हुनसक्छ, तमाम भइरहेका छन्। तर किनभने काठमाडौँमा भएपछि हाम्रो त्यो किनभने अलि मस्तिष्कमा रहन्छ, यहाँ भइरहेका टुर्नामेन्टहरू छन्, तर बाहिर बाहिर जिल्लामा भइरहेका टुर्नामेन्टका गतिविधिहरू भलिबलका त्यति देखिँदैनन्। अहिले तपाईँले भने जस्तै क्याप्टेनको कुरा जहाँसम्म छ, अहिले हामी क्याप्टेन तब बनाउँछौँ तब हुन्छ। अहिले हाम्रो इन्टरनेसनल सहभागिता छैन, इन्टरनेसनल प्रतियोगिताको हामीले आयोजना पनि गरेका छैनौँ, अन्य कुनै प्रदेशले कुनै कन्ट्रीले आयोजना गरेर हाम्रो टिमको सहभागिता पनि छैन। यदि पक्कै पनि हाम्रो नेपालको नेसनल टिम त्यसमा सहभागिता हुन्छ भने त्यहाँ पक्कै पनि नयाँ क्याप्टेन आउँछ। त्यसको पनि हामीले एउटा क्याप्टेनमा हुनुपर्ने गुण एउटा खेलाडीमा होइन, जुन डिसिप्लिन हुन्छ, जुन डेडिकेसन हुन्छ, जुन मेहनत हुन्छ होइन, जुन क्याप्टेनको नेतृत्व जस्तो टिमको नेतृत्व गर्न सक्ने मान्छे हुन्छ, त्यस्तो मान्छेलाई हामी नेपाल भलिबल सङ्घले क्याप्टेन चयन गर्छ। त्यो पक्कै पनि टुर्नामेन्ट आयो भने सहभागिताको अब बेला हामी त्यो चयन गर्छौँ।
यहाँको भलिबलमा एउटा इतिहास रहेको छ र 16 वर्ष राष्ट्रिय टिममा रहेर यहाँ पूर्व कप्तानसम्म रहिसक्नु भएको छ। नेपाली भलिबललाई केही गर्छु भनेर आउनुभएको होइन, जुन यहाँको योगदानहरू विभिन्न कुराहरू यहाँको मान्छेहरूले एनालाइसिस गर्नुहुन्छ होइन, सायद यहाँलाई भन्दा धेरै भलिबललाई कसैलाई पनि थाहा छैन होला भन्दा पनि केही फरक नपर्ला जस्तो मलाई लाग्छ होइन। यहाँले यति लामो समयदेखि भलिबलमा काम गरिराख्दाखेरि यहाँ आइपुग्दाखेरि चाहिँ यहाँले आफै पर्सनली अनुभव गर्नुभएका नेपालमा भलिबलमा रहेका मेन समस्या र चुनौतीहरू चाहिँ यहाँले के के भेटाउनु भएको छ?
एकदम राम्रो क्वेसन गर्नु। सर्वप्रथम तपाईँले मलाई भन्नु भने लामो अनुभव यो पक्कै पनि हो। मैले नेपालको भलिबलको इतिहासमा सबैभन्दा लामो समयसम्म चाहे नेसनल हो चाहे अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने व्यक्ति नै हो। मैले 18 वर्ष नेपाली राष्ट्रिय टिमको नेतृत्व गर्ने, 16 वर्ष क्याप्टेनको भूमिकामा र झन्डै 25 वर्षभन्दा बढी मैले राष्ट्रिय प्रतियोगिता कन्टिन्यू खेलेँ होइन। त्यो हिसाबले पक्कै पनि नेपालको जुन भलिबलका गतिविधि छन्, भलिबलको जुन अवस्था छ, त्यो कुराहरू निहाल्ने बुझ्ने अवसर मैले पाएको छु होइन, त्यसमा दुई मतै छैन। जुन अब तपाईँले अहिले भने जस्तै अब यो अवस्थाका कुरा गर्नुभयो नि भलिबलको थुप्रै समस्याहरू छन्। समस्या किनभने सबभन्दा ठुलो कुरा त आर्थिक समस्या हो। नेपालको राष्ट्रिय खेल भएर पनि अब जुन गभर्मेन्टबाट जुन सहयोग हुनुपर्ने छ त्यो सहयोग हामीले पाइराखेका छैनौँ। र अर्को कुरा भौतिक पूर्वाधार छन्, त्यो भौतिक पूर्वाधार पनि छैन। प्रशिक्षणका कुराहरू छन्, त्यो प्रशिक्षण पनि हामी नियमित रूपमा सञ्चालन गर्ने अवस्था छैन। जेन तेन भलिबल सङ्घले आफ्नो बाल बलले भनौँ, बाल बुताले भन्छ नि, त्यो हामी ट्रेनिङ पनि सञ्चालन गरिराखेका छौँ र प्रतियोगितामा पनि हामी सहभागी भइराखेका छौँ, त्यो अवस्था छ। अब अर्को कुरा के छ भने खेलकुदमा लगानी गर्ने वातावरण पनि सरकारले गरिदिनुपर्छ, मिलाइदिनुपर्छ सम्बन्धित निकायले। किनभने खेलकुदलाई प्राइभेट सेक्टरलाई पनि खेलकुदमा लगानी गर्ने वातावरण त्यो अवसर सरकारले जुटाइदिनुपर्छ। अन्य प्राइभेट सेक्टरलाई पनि त्यो मोटिभेसन खेलकुदमा लगानी गर्ने वातावरण त्यो सहज मिलाइदिनुपर्छ वातावरण, त्यो छैन होइन। त्यसका कुराहरू मैले भने नि भौतिक पूर्वाधार हामीले कतिपय अवस्थामा हामी नेपाल भलिबल सङ्घले नै हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय तथा राम्रा प्रतियोगिता गर्छौँ, देशको इज्जत प्रतिष्ठा बढाउनलाई हामी लागिराखेका छौँ। तर पनि एउटा समस्या के छ भने हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न चाहँदा चाहँदा पनि हामीसँग त्यो स्तरको एउटा भौतिक पूर्वाधार छैन, कभरल छैन। हामी लामो समयदेखि नेपाल सरकारसँग त्यो कभरलको लागि एउटा जग्गा उपलब्ध गराइदिनुहोस् भन्ने हामी लागिराखेका छौँ, हामी प्रयासमा छौँ, तर पनि हामीलाई उपलब्ध हुन सकेको छैन, जसले गर्दा यो एउटा ठुलो समस्या पनि हो अहिलेको। हामीले सधैँभरि हामी जहिलेदेखि एउटा लामो समय मैले खेलेँ, राष्ट्रिय लेभलका प्रतियोगिता मात्र सीमित रह्यौँ। जुन कुराहरू नेपाली खेलाडीमा जुन पोटेन्सियल छ, जुन क्षमता छ, त्यो हामी अन्तर्राष्ट्रिय रूपमा हामी जबसम्म खेल्दैनौँ, सहभागी हुँदैनौँ, तबसम्म हाम्रो क्षमता कहाँ छ, हाम्रो क्षमता कस्तो छ भन्ने कुरा हामी उ गर्न सक्दैनौँ, आकलन गर्न सक्दैनौँ होइन। त्यसो भए हुनाले अहिलेको ठुलो समस्या भने एउटा कुरा अन्तर्राष्ट्रिय कभरल नै हो। त्यस्तो कुरा त्यसपछि अब आर्थिकका कुरा छँदैछन्, प्रशिक्षणका कुरा छँदैछन्, खेलाडी उत्पादनमा कठिनाइ छ, खेलाडी छनौटमा कठिनाइ छ, ती खेलाडी भएका खेलाडी अहिले विदेश पलायन हुँदैछन्, तिनलाई हामीले रोक्न सकिराखेको छैनौँ। त्यो हामीले मात्र प्रयास गरेर हुँदैन, सरकारको तर्फबाट पनि केही प्रयास हुनुपर्छ। किनभने एउटा खेलाडीले आफूले 8-10 वर्षसम्म देशको लागि पसिना रगत बगाएर खेल्छ, भोलि उसले पनि त आफ्नो भविष्य सोध्छ नि त। उसले भोलि के गर्ने त भन्दाखेरि उसले पनि आफ्नो भविष्यको लागि देश विदेश जानुपर्ने, रोज्नुपर्ने अवस्था छ अहिलेको होइन। मेन समस्या भने अहिले हामीले धेरै लामो समयसम्म ट्रेनिङ गऱ्यौँ, मेहनत गरायो र एउटा नेसनल लेभलको खेलाडी उत्पादन गऱ्यौँ, अहिले खेलाडीलाई हामीले रोक्न सक्ने अवस्था छैन होइन। एउटा समस्या त्यो पनि ठुलो टट्कार रहेको छ। अर्को भौतिक पूर्वाधारका समस्या छ। अब हामीले जुनियर लेभलदेखि प्रतियोगिता गर्नेदेखि लिएर प्रशिक्षणका कुरा कार्यक्रम छन्, हामीलाई त्यो प्रशिक्षण गर्ने पनि एउटा कबडल छैन। अब बर्खा लाग्छ, कहिले हुलो गर्मी हुन्छ, कहिले के हुन्छ होइन, समस्या हुन्छ। एउटा कबडल भइदिएको भए हामी नियमित प्रशिक्षण गर्न सक्छौँ। सिनियरका टुर्नामेन्टहरू, जुनियरका टुर्नामेन्टहरू, सिनियर ट्रेनिङ, जुनियर ट्रेनिङ, महिला पुरुष सबै ट्रेनिङ सञ्चालन गर्छौँ। यसलाई व्यवस्थित रूपमा हामीले अझ भलिबललाई अझ डेभलप गर्न सक्छौँ। यावत लगायतका धेरै समस्याहरू छन् जुन अहिले जिल्ला स्थानीय तहदेखि प्रदेशदेखि हामी जुन खेलाडी जहाँ उत्पादन गर्ने ठाउँ स्कुलहरू छन् होइन, क्लबहरू छन् होइन, त्यहाँ पनि अब उहाँहरूका पनि समस्या छन्, उहाँहरूसँग पनि हामीले समन्वय गर्न सक्छौँ, त्यो वातावरण छैन। अहिले जस्तै खेलकुद ऐनका कुरा छन्, प्रदेश खेलकुद ऐन छ, नेपाल खेलकुद ऐन जुन 77 छ, कतिपय कुराहरू त्यहाँ पनि बाँधेका छन्। एक किसिमको के भने प्रदेश स्थानीय तह र केन्द्रमा समन्वय गर्न पनि अप्ठ्यारो छ होइन। यावत कुराहरू छन्, धेरै छन् समस्याहरू।
अहिलेको हाम्रो भलिबल सङ्घ हाम्रो जितेन्द्र बहादुर चन्दको जुन नेतृत्वमा एउटा कार्य समिति छ होइन, यसले धेरै राम्रो काम गरेको छ र यो सबैजनाले बाहिरबाट प्रशंसा गरि नै रहनु भएको छ, यसमा केही शङ्का छैन। यहाँहरूबाट हाम्रो सम्पूर्ण नेपालीहरूले नै धेरै अपेक्षा राख्नुभएको छ, किनभने यहाँहरूको एउटा आफ्नै इतिहास रहेको छ र जब यहाँहरू भलिबलसँगै खेल्ने साथीहरू आज भलिबल सङ्घको एउटा नेतृत्वमा रहनु भएको छ र यहाँ पनि भलिबल सङ्घको उपाध्यक्ष रहिसक्नु भएको छ। मेन काम गर्ने त्यो ठाउँमा पुग्न धेरैजनालाई गाह्रो पर्छ होइन। यहाँहरू त आज खेलाडी हुँदाखेरि गरेका साना साना कुराहरू हामी पछि गएर यस्तो गरौँला भन्ने आज साँच्चै काम गर्ने ठाउँमा हुनुहुन्छ यहाँहरू। तपाईँहरू जस्तो यति स्ट्रङ टिमबाट पनि यी विभिन्न समस्याहरूका समाधान भएनन् भने र भलिबलमा तीव्र विकास भएन भने कोबाट हुन्छ भन्ने सबैजनाको एउटा मनमा पनि क्युरिसिटी रहेको छ र पनि यहाँहरूबाट धेरै अपेक्षा सबैजनाले राखिरहनु भएको छ। यदि त्यो कार्य समितिमा हामी भएनौँ भने त कसै काम गर्छ भने यहाँहरू पनि सायद मिटिङहरूमा पनि यस्ता कुराहरू हुन्छन् होला यहाँहरूको चिया गफमा होइन, के भन्न चाहनुहुन्छ?
होइन, एकदम एक्ज्याक्टली तपाईँले भने जस्तै हामीले नेपालको भलिबल खेलको इतिहासमा लामो समयसम्म अहिले हाम्रो अध्यक्ष जितेन्द्र बहादुर चन्द थियो, हाम्रो जहिले मुख्य प्रशिक्षक हुन्छ जगदीश प्रसाद भट्ट र हाम्रो सहायक प्रशिक्षक हुन्छ भरत यादव र म, हामी समकालीन साथी हौँ। हामीले धेरै समयसम्म नेपालको राष्ट्रिय टिमसँग सँगसँगै खेलेका पनि हौँ। र तपाईँले भनेपछि एउटा पब्लिकको जुन भलिबल लभरहरू छन् देश विदेशमा, उहाँहरूको स्वाभाविक रूपमा भलिबल सङ्घ नै हो, भलिबल सङ्घले नै गर्ने हो भन्ने सोच छ, त्यो स्वाभाविक पनि हो। आम पब्लिकहरू आम नेपालको हरेक ठाउँमा खेलिन्छ, हरेक मान्छेको भलिबलको प्रति चासो हुनु स्वाभाविक पनि हो र यो अपेक्षा गर्नु स्वाभाविक पनि हो। र त्यसमा दुईवटा कुरा हुन्छ। एउटा कुरा हामी एउटा भलिबल खेलमा लामो समय खेलेका साथीभाइहरू आज भलिबल सङ्घको नेतृत्वमा छौँ।
होइन। त्यस हिसाबले जुन अहिलेका गतिविधि जति भइरहेका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय भलिबल खेलका गतिविधिहरू, हाम्रा प्रतियोगिताहरू र जुन सफलता मिलिरहेको छ, पक्कै पनि हाम्रो टिम, हाम्रो टिमवर्क नै हो। त्यसमा मैले अघि पनि भने जुन सहयोग सरकारी पक्षबाट अरू ठाउँबाट हुनुपर्ने सहयोग नहुँदा नहुँदै पनि हामीले जसोतसो गरिखेर हामी त्यो प्रतियोगितामा सहभागी भएका छौँ। हामीले प्रशिक्षण सञ्चालन गरेका छौँ। विभिन्न प्राविधिक कुराहरू जस्तै रेफ्री ट्रेनिङ, कोचेस कोर्सहरू लगायतका अन्य प्राविधिक जुन कुराहरू छन् भलिबलको लागि आवश्यक पर्ने, हामी सबै ठाउँ सबै हामीले प्रयास गरिरहेका छौँ। यसको एउटा उदाहरण के छ भने अहिले हामी सेन्ट्रल एसियादेखि हामी एफआइबिबीसम्म नेपालको एउटा प्रतिनिधित्व भएको छ। जितेन्द्र बहादुर चन्द अहिले एफआइबिबीमा पनि हुनुहुन्छ, हाम्रो एबिसीमा पनि हुनुहुन्छ, हाम्रो सेन्ट्रल एसियन भलिबल एसोसिएसनमा पनि हुनुहुन्छ। त्यो नेपालको किन त्यहाँ पुग्यो, कसरी त्यहाँ पुग्न सक्यो भने अहिलेसम्मको इतिहासमा नेपालले जुन भलिबल खेलकुदमा जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा जुन सहभागिता छ, जुन एक्टिभिटीहरू अरू छन् गरिराखेका छन् होइन, त्यसको आधारमा काभा, एबिसी र एफआइबिबीले नेपाललाई विश्वास गरेको छ र आज नेपालको प्रतिनिधित्व त्यो ठाउँमा पनि छ। हामी एक किसिमले अन्तर्राष्ट्रिय रिलेसन डेभलप गर्न सक्षम पनि भएका छौँ। हो, हामी पहिलो चरणमा छौँ। आउँदा दिनहरूमा हामी काभा, एबिसी र एफआइबिबीमा हामी राम्रो सम्बन्ध राख्न सक्यौँ भने अझ नेपालको भलिबलको लागि धेरै कुरा गर्न सक्छौँ। अघि पनि मैले दोहोऱ्याएँ, जस्तै काभा हाम्रो आउटडोर गर्दैछौँ हामीले क्लब च्याम्पियनसिप महिलाको, हामीले टुनी खेल लगायत हाम्रो ओपन ठाउँ हामी गर्दैछौँ जहाँ 5-10 हजार दर्शक अट्ने, जहाँ एफआइबिबीमा अहिले 222 राष्ट्रहरू छन्। एफआइबिबीले पनि आज के गरिराखेको छ भने नेपाललाई एउटा ट्रायलको रूपमा हेर्दैछ। आउटडोर गेमलाई नेपालमा यो गेमलाई सम्भवतः हामीले राम्रो म्यानेज गर्न सक्छौँ भने हामी एफआइबिबीको हाम्रो अध्यक्ष समेत यहाँ आउने एउटा हामीले कार्यक्रम गरेका छौँ, हामीले निमन्त्रणा गर्दैछौँ। सायद 210 राष्ट्र एफआइबिबी अन्तर्गत छन्। अब एफआइबीको अध्यक्ष नेपाल आउनु भनेको विश्वमा एउटा अनौठो कुरा पनि हो, नेपाल जस्तो आउनु कुरा। हामीलाई तर अरूलाई सामान्य लाग्ला। एफआइबी भनेको अहिले एसियन कन्ट्रीमा साउथ इन्डिया काभामा पनि प्रायः एफआइबीको नेतृत्व भन्नु भने आउँदैन भने नेपाल जस्तो ठाउँमा जुन नेपाललाई आज एफआइबीमा नेतृत्व गर्ने अवसर पाएको छ, नेपालका थुप्रै पहाडी जिल्ला, तराई पहाड हिमालमा जुन खेलिन्छ भलिबल होइन, मान्छेहरू अब महिलाहरू लुङ्गी लगाएर खेलिरहेका छन्, बाँसको खम्बा हालेर खेलिरहेका छन्, डोरी हालेर खेलिरहेका छन् होइन, साडी लगाएर धोती लगाएर ब्लाउज लगाएर खेलिरहेका छन् नि त। त्यो अवस्था हामीले नेपालका यी भलिबलका गतिविधि गाउँमा भएका जुन मास छ गाउँमा होइन, मेलामा भलिबल हुन्छ, हामीले यी सबै गतिविधिहरू समेटेर हामीले एफआइबिबीमा पनि पठाउँछौँ, एबिसीमा पनि पठाउँछौँ, काबामा पनि पठाउँछौँ। आज त्यो देखेर नेपालमा यस्तो क्रेज छ भलिबलको। वास्तवमा बाहिरको मान्छेले त के सोच्छ, आउटडोरमा खेलिने खेल होइन नि त भलिबल, इन्डोर गेम हो नि त। तर आउटडोरमा पनि यस्तो मास छ, यति टुर्नामेन्ट भएछन्, यस्तो क्रेज छ पब्लिकमा भन्ने जुन हिसाबले एफआइबिबीमा एउटा छाप परेको छ नेपालको भलिबलको सन्दर्भमा, त्यही हिसाबले अहिले यो हामीले सायद असोजको हाम्रो लास्टतिर हुन्छ होला, हामीले यो टुर्नामेन्ट गर्दैछौँ आउटडोरमा होइन। त्यो हिसाबले तपाईँले भने जस्तै यी हाम्रो एउटा यो टिमवर्क पनि हो सबभन्दा ठुलो। नेपाल भलिबल सङ्घमा जहिले अहिले जति पनि हाम्रा केन्द्रमा पदाधिकारी साथीहरू छन्, अहिले प्रदेश र जिल्लामा पनि धेरैजसो ठाउँमा प्रायः खेलबाटै आउनुभएका साथीहरू छन्, जसले गर्दा अहिले हामीलाई एउटा कस्तो छ भने हाम्रो टिमवर्क एउटा काम गर्ने हाम्रो जुन तौर तरिका छ, हामी सबै एक ढिक्का भएर हामी लाग्छौँ। जुनसुकै समस्याहरू थुप्रै छन्, हाम्रा आन्तरिक समस्याहरू थुप्रै छन्, त्यहाँभित्र हामीलाई कठिनाइहरू थुप्रै छन्, कतिपय त्यसका कठिनाइका बावजुद पनि हामी टिमवर्कमा काम गरिराखेका छौँ, जसको कारणले गर्दा तपाईँले भने जस्तै जनताका कतिपय अपेक्षाहरू छन् ती पुरा गर्न नसके पनि हामीले आन्तरिक स्रोतबाट जसोतसो गरिके पनि हामी खेलाडी होस्, पदाधिकारी होस्, कुनै अङ्ग संस्था हुन्, उहाँहरूसँग पनि समन्वय गरेर हामीले यी भलिबललाई माथि उठाउने हामी प्रयास गरिराखेका छौँ। अहिले
हाम्रो नेपाली भलिबलमा खेलाडीहरूको हाइट थोरै कम छ भन्ने बहस त चलि नै रहन्छ, सायद यो काहीँ न काहीँ सत्य कुरा पनि हो। त्यो बाहेक काभा जस्ता ठुला ठुला टुर्नामेन्टहरूमा हाम्रो फाइनल सेमी फाइनलमा पुगेको हाम्रो पर्फर्मेन्सका आधारमा हाम्रो नेपाली भलिबलमा सुधार्नुपर्ने पक्षहरू चाहिँ के के रहेका छन्?
बाहिर अन्य खेलाडी विदेशका खेलाडीसँग तुलना गर्ने हो भने हाम्रो कमजोर नै भन्नुपर्छ, हाइट अलिक कम नै भन्नुपर्छ। तर हाइट कमजोर भएर खेल्न सकिँदैन भन्ने होइन, तर त्यसको लागि के चाहिन्छ भने खेलकुद एउटा खेलाडीले खेल्ने वातावरण, प्रशिक्षण गर्ने वातावरण, खाना लाउनु पर्छ, हरेक कुराहरू वातावरण हुनुपर्छ। जस्तै तपाईँले उदाहरण दिनुहुन्छ, जापानको खेलाडीहरू महिला पुरुष टिमको विश्व वर्ल्डमा कम हाइटकै छन्, तर अहिले उनीहरूको पर्फर्मेन्स हेर्ने भने वर्ल्डको धेरै हाइट भएका टिमहरूभन्दा पनि राम्रो पर्फर्मेन्स छ।
हजुर,
त्यो कारण के हो त भने प्रशिक्षण नै हो क्या मेन कुरो त। जस्तै एउटा खेलाडीलाई राम्रो पर्फर्म गर्नका लागि त्यसको लागि चाहिने राम्रो उचित प्रशिक्षण हो, खानपिन हो, बसाइलाई हो, उसको साइकोलोजी, मानसिकता हो, घर परिवार, धेरै कुराहरू हुन्छ, वातावरण मिल्नुपर्ने हुन्छ। जुन हाम्रो अहिले के छ भने लगातार हामी ट्रेनिङमा खेलाडीलाई राख्न सक्ने अवस्था छैन।
जसले गर्दा टुर्नामेन्टको अब समय मात्र केही महिना हामी ट्रेनिङमा राखेर खेलाडीसँग, किनभने एउटा खेलाडीलाई शारीरिक रूपमा फिट हुनु पनि 2-4 महिना लाग्छ होइन, मानसिक रूपमा तयारी हुनुपर्ने हुन्छ, फिजिकल्ली, मेन्टल्ली होइन, टेक्निकल्ली, टेक्टिकल्ली सबै कुराहरू प्रिपेयर गर्नुहुने, त्यो साइकोलोजिकल्ली हरेक कुराहरू छ। यी सबै कुराको सम्मिश्रण भएपछि पर्फर्मेन्स राम्रो हुने हो। यी कुरा गर्नलाई हामीले अहिले बाहिरबाट एउटा भलिबल किन राम्रो भएन, के भएन भन्ने सानो एउटा दर्शक भलिबल चाहने मान्छेले यी कुराहरू धेरै बुझ्दैनन्। जो भलिबलमा लागेर के के गर्नुपर्छ त भने आज विश्वमा अन्य हाइट कम भएका हुन् या बढी भएका कन्ट्रीका खेलाडीहरू हुन्, त्यो कन्ट्रीले त्यो खेलका लागि कति लगान गरेको छ होइन, कति ट्रेनिङ गरेको छ, कस्तो त्यो खेलाडीलाई फेसिलिटी दिएछ, त्यो कुरामा पनि निर्भर रहन्छ। त्यसैले हाम्रो देशको जुन खेलाडीमा हामी औसतमा छौँ, हामी धेरै सानोमा पनि छैनौँ, धेरै ठुलोमा पनि छैनौँ, औसत खेलाडी छन्। मात्र के छ भने कमी अब राम्रो खालको त्यो खालको वातावरण हुनु पऱ्यो, खेलाडीले खेल्ने वातावरण हुनु पऱ्यो होइन। व्यवस्थापक हामी जस्तै व्यवस्थापन पक्षमा लागेर हामीले त्यो राम्रो गर्ने व्यवस्थापन त्यो अवसर त्यो पाउनु पऱ्यो होइन, त्यो सबै ठाउँबाट त्यस्तो सहयोग पाउनु पऱ्यो। त्यो भयो भने पक्कै पनि पर्फर्मेन्स राम्रो हुन्छ। हाइट मात्र सबै कुरा
मैले सामान्य रूपमा विश्वस्तरीय खेलाडीहरूको अन्तर्वार्ता सुन्दा, कोचहरूको अन्तर्वार्ता सुन्दा धेरै नलेज नभएको एउटा सामान्य म जस्तो मानिसको दिमागमा आउने कुरा कस्तो हुन्छ भने हाम्रो देश नेपालको कुनै पनि खेलाडीहरूमा कमी छैन, किनभने त्यो सेमी फाइनलमा हामीले त्यो जुन पर्फर्मेन्स गर्छौँ यति राम्रो पर्फर्मेन्स भइरहेको हुन्छ र काहीँ केहीमा कमी नै छैन। फिजिकल लेभलहरू पनि एकदमै राम्रो हुन्छ, तर लास्टमा फाइनलमा पुगेर थोरै नम्बरले, किनभने जति नैले भए पनि हामी फाइनलमा पुगेर पनि सेकेन्ड भएछ सेकेन्ड पोजिसन भन्ने त आयो नि त। त्यो लास्टमा चाहिँ हाम्रो के हुन्छ भलिबलमा मात्र होइन, फुटबलमा हेरौँ होइन, कतिपय अरू अरू टुर्नामेन्टहरूमा अरू अरू खेलहरूमा पनि हेरौँ। अनि मलाई आफूलाई पर्सनल्ली मेरो दिमागले भ्याएअनुसार मलाई के लाग्छ भने सर हाम्रो यहाँहरू विज्ञ हुनुहुन्छ होइन, यहाँहरू प्रशिक्षकको रूपमा पनि यहाँहरू एक्सपर्ट हुनुहुन्छ, यहाँहरूले विगतदेखि धेरै लामो यहाँहरूको इतिहास रहेको छ होइन। जस्तै हाम्रो देश नेपालमा जसरी फिजिकल हामीले एक्सर्साइजहरू गराइन्छ या भनौँ विभिन्न फिजिकल मेन्टली, सायद एउटा साइकोलोजिकल्ली पनि मेन्टल्ली विभिन्न अरू अरू आयामहरू छैनन् जुन हामीले प्रशिक्षकमा काहीँ हामी चुकेका छौँ, जस्तो यहाँलाई मुटुमा हात राखेर भन्नु पऱ्यो भने लाग्छ कि लाग्दैन त्यस्तो?
होइन छ। यसो छ क्या, यो के भने तपाईँले भने जस्तै हो, मैले भने नि त हेर्दाखेरि त्यो देखिन्छ। हामी कुनै खेलाडीसँग कुनै खेलमा पनि कम देखिँदैन नि त। हामीले गेम खेल्नुभन्दा अगाडि हामीले जुन वार्मअप गर्छौँ त्यहाँ हेर्दै भने त ओहो कसले जित्छ भने त्यो हाम्रो यहाँ साउथ एसियामा भने एसियन गेममा खेल्दाखेरि पनि हामी त्यो खेलाडीसँगको जुन ट्रेनिङभन्दा जुन गेमभन्दा अगाडि हेर्छौँ नि, ओहो कसले जित्छ भन्नै नसक्ने अवस्था हुन्छ होइन।
हजुर, जितिसकेर हार्छौँ हामी लास्टमा।
त्यही त यो यस्तै हो कि, किनभने एउटा राष्ट्रबाट छनौट भएर जाने टिम कुनै पनि टिम कमजोर हुँदैन होइन। जस्तै हामी साउथ एसियन गेमको कुरा गरौँ, सेन्ट्रल एसियन गेमका कुरा गरौँ, एसियन गेम भनौँ, ओलम्पिकका कुरा गरौँ, एउटा राष्ट्रको प्रतिनिधित्व गर्ने टिम एउटा खेलाडीको बच्चादेखि सिकेर एउटा राष्ट्रको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय रूपमा पुग्दासम्म कस्तो खालको परिस्थिति चाहिला, कस्तो खालको मेन्टल हुनुपर्ला खेलाडीमा, कस्तो खालको टिमवर्क हुनुपर्ला भन्ने कुराहरू धेरै हुन्छ। यो अहिले हामीले भन्यो नि, हामीले यहाँ सामान्य यसो ट्रेनिङ गरेर विदेशमा गएर मेडल ल्याउने भन्ने कुराहरू त्यति सजिलो छैन। हामी भनेको अझै पनि त्यसरी अन्तर्राष्ट्रिय रूपमा जुन खेलकुदको खेलाडीसँग जुन प्रविधिसँग हामी तुलना गर्ने हो भने हामी अहिले सिकारु अवस्थामा छौँ। हामीलाई थाहा छैन भन्दा पनि हुन्छ, हाम्रो प्रविधि नै खेलकुदमा स्पोर्ट्स भने त अहिले साइन्स हो क्या एउटा। त्यो मान्छेले अहिले के भन्यो भने एउटा खेलाडीको फिजिकल्ली मेन्टल्ली सबै कुरा टेस्ट गरेर उसलाई कुन खेलमा फिट छ, कुन खेलको लागि छ, के गर्नुपर्छ भन्ने त्यसरी फिजिकल टेस्ट गरेर एउटा खेलमा लगाइन्छ होइन। त्यही खेलाडीमा त फिजिकल टेस्ट लगाएर फिजिकल्ली मेन्टल्ली मात्र गरेर हुँदैन, त्यसमा पनि त्यस्तै त्यस्तैहरू बिच पनि छनौट हुन्छ, त्यसमा पनि टप लिएर एउटा राष्ट्रको टिम निर्माण हुन्छ। जुन प्रक्रिया त हाम्रो देशमा हुँदैन, हाम्रोमा त त्यति सम्भवै छैन। हो अर्को कुरा त्यति भइसके तापनि मान्छेको के हुन्छ, साइकोलोजीको कुरा हुन्छ। तपाईँ फिजिकल्ली मेन्टल्ली फेल छ, अब गेम खेल्दाखेरि तपाईँको रणनीति कस्तो छ त, सिचुएसन कस्तो छ त, हामी सबै हतियार लिएर जाँदाखेरि पनि सोचे जस्तो यस्तो ल्याएपछि जितिन्छ भन्ने हुन्छ, त्यहाँको सिचुएसन वातावरण फरक भइदिन्छ नि त। त्यति बेलाको अवस्थालाई हामीले त्यो हाम्रो मानसिकता हाम्रो त्यो चेन्ज गर्न सकेनौँ, हामीले लागू गर्न सकेनौँ भने त हुन्न। गेममा पनि यही हो, हामी हरेक किसिमको फाइट गर्न जान्छौँ र अहिले तपाईँले भने जस्तै अन्तिम फाइनल जान्छौँ, हो त्यस्तै हो। विपक्षीले पनि त्यो सोध्छ नि त, हामीले मात्रै सोध्दैन, हाम्रो टिमले मात्रै सोध्दैन नि त, उनीहरूले पनि त्यो कम्पिटिसनमा अन्तिममा यस्तो हुन्छ, त्यो भए चाहिँ के गर्ने भन्दा साइकोलोजिकल्ली त्यसलाई टेक्निकल्ली टेक्टिकल्ली के गर्दा हुन्छ त। अर्को कुरा त्यसमा फिजिकलको पनि कुरा आउँछ, स्टेमिनाको पनि कुरा आउँछ। त्यो गर्नलाई हामी लामो ट्रेनिङ गर्नुपर्ने हुन्छ। हामीले त्यो स्टेमिना बनाउनलाई धेरै हामीले 4-5 हामी फुल इफोर्ट दिइराखेका हुन्छौँ, कतिपय हामी फिजिकल्ली कमजोर भइरहेको हुन्छौँ, कतिपयले हाम्रो टेक्निकल्ली कमजोर भइराखेको हुन्छ, टेक्टिकल्ली कमजोर भइराखेको हुन्छ।
त्यही कुरा हो त लागु हुने। गेम जित्ने भनेको हार्ने भनेको पनि त्यसै हुन्छ। जस्तो हामीले किन सक्दैन भन्दा त्यो त अरूले पनि सोध्छ नि त, अरू टिमले पनि गर्छ नि त हामीलाई जित्नको लागि होइन। हो, त्यसको कुरा लास्टमा भनेको कुराहरू फाइट हुन्छ अन्तिम, जो एकदम टफ फाइट हुँदा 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 जहाँ जस्तै अझै टेक्निकल्ली फिजिकल्ली जहाँ जसको कुरा बढी हुन्छ अन्तिममा त्यसैले जित्ने हो के। त्यो हामीलाई लाग्छ तर हामी फिट्छौँ किन जित्दैन भन्दा त्यो पनि हाम्रो एक किसिमले कमजोरी नै हो। तर त्यसलाई गर्नलाई मैले भने नि त सम्पूर्ण कुरा मिल्नुपर्छ, वातावरण मिल्नुपर्छ, खेलाडी व्यवस्थापक हामीले गर्ने लामो समय योजना बनाउनुपर्छ, लङ टर्म प्लानिङ गर्नुपर्छ। खेलाडी अहिले जुनियर खेलाडी सिनियर खेलाडीदेखि लिएर हामीले बनाउँदै गऱ्यो भने त्यो कुरा पनि सम्भव छ, असम्भव छैन।
हाम्रो भलिबलमा पनि धेरै अगाडिदेखि नै एउटा बहस चल्दै आएको छ, ग्रासरुटदेखि नै हाम्रो भलिबलको फाउन्डेसन स्ट्रङ बनाउने भन्ने राखेपाबाट पनि एउटा रणनीति ल्याइएको छ होइन। यहाँले पनि बताउनु भयो कुराकानीका क्रममा हाम्रो देश नेपालमा भलिबलको क्रेज सबैभन्दा धेरै छ, यसमा केही शङ्का नै छैन र राष्ट्रिय खेल पनि हो। किनभने यहाँहरू आजभन्दा 15-20 वर्ष अगाडि खेल्न जाँदाखेरि गाउँमा जुन क्रेज देख्नुहुन्छ, आज पनि एउटा सानो टुर्नामेन्ट गर्नुभयो भने यहाँले अनुभव गर्नुभएको छ होइन, यति धेरै मान्छेको ओहिरो लाग्छ। त्यो भलिबललाई माया गरेर त्यो एउटा उहाँहरूको त्यो आत्मीयता हो, माया हो, मोह हो नि त होइन। त्यहाँ गएर सायद कुनै पनि एउटा सरकारी स्कुलको कुरा गरौँ होइन, गएर हामी यस्तो गर्दैछौँ भने भलिबलको हामी एउटा सानो एउटा हामीसँग कोचिङको पनि कमी नै छैन, हामीसँग यस्तो यस्तो एक्सपर्टहरू हुनुहुन्छ, पूर्व खेलाडीहरू कस्तो राम्रो राम्रो हुनुहुन्छ जो बेरोजगार भएर बसिरहनु भएको छ, उहाँलाई हामी राख्न सक्छौँ हामीले होइन। त्यति सायद भलिबल सङ्घ होइन एउटा सङ्घ नै लाग्ने हो भने सबै खेलहरूको त्यति कम्प्लिकेटेड त्यस्तो गाह्रो गर्नै नसक्ने, काहीँ केही राज्य आएर केही गर्नुपर्ने भन्ने त केही पनि देखिँदैन बाहिर हेर्दाखेरि होइन। हाम्रो राष्ट्रिय टिममा रहनुभएका धेरै खेलाडीहरूलाई एउटा मनमा थोरै पश्चाताप हुन्छ, मैले सानैदेखि नै एउटा मेरो फाउन्डेसन राम्रो थियो भने, सानैदेखि मैले खेल्न पाएको थिएँ भने आज सायद मैले गर्ने पर्फर्मेन्स भन्दा धेरै राम्रो पर्फर्मेन्स दिन सक्थेँ भन्ने। कति खेलाडीहरू हुनुहुन्छ जो पछि गएर खेलेर उहाँहरू धेरै मेहनत गरेर अहिले हुनुहुन्छ होइन, तर उहाँहरूलाई त्यो पनि त्यो रिग्रेट हुन्छ। सायद त्यस्तो खेलाडीहरू यहाँले अब निकाल्नु भयो भने सायद पछि हामी अब वर्ल्ड कप सोच्न सक्छौँ। अहिले त अब हामीले कतिपय लेभलै हामीले पार गरेका छैनौँ, त्यो सोच्न अलिक गाह्रै छ होइन। किन हामी यो एक्सनमा किन जाँदैनौँ हामी?
तपाईँले वास्तवमा एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। वास्तवमा आम मैले अघि पनि भने आम खेलप्रेमीको सोच त्यो हो, स्वाभाविक हो। यसको कारण तपाईँले भन्नु परिषदले पनि त्यो सोच बनाएको छ, मन्त्रालयदेखि लिएर खेलकुदको जुन सर्वोच्च निकाय ठिक छ, कुरा गर्न सजिलो छ। हेर्नुहोस्, हामीले भन्यौँ न कार्यान्वयन गर्न धेरै गाह्रो छ। हामी पनि अहिले सङ्घमा भइराख्दा, सङ्घको नेतृत्व लिइराख्दा हामीले पनि धेरै कुराहरू तपाईँले भने जस्तै स्थानीय तहदेखि स्कुल लेभलदेखि, चाहे त्यो प्रशिक्षकको कुराहरू, चाहे त्यो अन्य प्राविधिकको अन्य कुराहरू हुन्, खेलाडी उत्पादनका कुराहरू हुन्, गर्न सके राम्रो हुन्थ्यो नि त। तर त्यसको लागि त के चाहिन्छ त, बजेटै चाहिन्छ नि त। आज हामीले जुनियर टिमको महिला पुरुषको टिम बनाउँ, सञ्चालन गरौँ, ट्रेनिङ सञ्चालन गरौँ भने कोच चाहियो, कोचलाई तलब दिनु पऱ्यो, सङ्घले तलब दिनु सक्दैन, अब चाहिँ परिषदले दिनुपर्ने कोचहरू, अब परिषदमा पर्याप्त मात्रामा कोच छैनन् होइन। जस्तै यो भलिबलको कुरा मात्रै आम जम्मै जति पनि नेपाली खेलकुदमा जति पनि खेलहरू छन्, सङ्घ संस्थाहरू छन्, झन्डै अब यो यथार्थ कुरा भन्नुपर्छ, ती सङ्घ संस्थालाई धन्यवाद दिनुपर्छ त्यो खेलका, किनभने सरकारले सुविधा दिएर, सरकारले भौतिक पूर्वाधार दिएर, सरकारले प्रशिक्षण गराएर सरकारले धेरै कम छ गर्छ, सरकारले नगर्ने होइन। जस्तै हाम्रो कुनै अन्तर्राष्ट्रिय टुर्नामेन्ट हुँदा त्यसको 1-2 महिना सहभागिताका लागि प्रशिक्षण गराएर सहभागी हुने अब चलन छ, त्यो मात्रै पर्याप्त छैन नि त। जस्तै इक्जाम्पलको लागि अहिले मिसन 26 भनेर राष्ट्रिय खेलकुद परिषद अन्तर्गत विभिन्न खेलका प्रशिक्षण सुरु भएका छन् नि त 2026 को लागि भनेर। हो, यसरी लामो समयसम्म हामीले हरेक खेलमा अहिले पनि त्यो पर्याप्त छैन होइन, त्यो पनि केही नहुनु मामा भन्दा कानु मामा निको भन्ने उखान छ नि होइन, हो त्यो मात्रै हो। त्यसैले जति पनि सङ्घले अहिलेसम्म जति पनि खेलाडी उत्पादनदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका जुन खेलाडी उत्पादन गरेको छ त्यसमा सङ्घको ठुलो योगदान छ। त्यसमा पनि अब परिषदले पनि आफ्नो ठाउँबाट गरिरहेको छ। तर एउटा कुरा के भने परिषदमा पनि त बजेट प्रशस्त हुनु पऱ्यो नि, सरकारले पनि त बजेट दिनु पऱ्यो नि, त्यो अवस्था छैन। हामीले अब मुखले भन्ने कुराहरू परिषदले, मन्त्रालयले र सङ्घले भन्ने कुराहरू पनि हामीले धेरै कुराहरू थाहा छन्, तर कहाँ ठोकिन्छ त भन्दाखेरि ल अहिले म अरू कुरा जान्दैन, भलिबलले नै हामीले एउटा जुनियर लेभलदेखि अहिले स्कुलका बालबच्चालाई एउटा प्रशिक्षण गराएर राम्रो जुनियर टिम ट्रेनिङ गराएर भोलि सिनियर टिम बनाउन सकिन्छ। त्यो गराउँ भने खै त एउटा बालबच्चालाई राम्रो ट्रेनिङ गराएर तिनीहरूको पढाइ लेखाइ कसले बेहोर्दैन, कसले त्यसको रहनसहन लुवाइ खुवाइ कसले बेहोर्दिने, समस्या छ नि त। हो, अहिले प्रत्येक स्कुलमा नै त्यो सरकारले प्रशिक्षक राखिदिएर सरकारले त्यहीँ नै प्रशिक्षणको व्यवस्था गराइदिए भोलि स्कुलमै खेल्छन्, त्यहीँ पढ्छन् गर्छन्। तर कुनै पनि अहिले एसोसिएसनले हामी खेलाडी जुनियर खेलाडी बनाउँछौँ भन्दाखेरि त उनीहरूको पढाइ लेखाइ दिने कहाँबाट हुँदैन।
एउटै कलेजमा अथवा एउटै स्कुलमा सबै खेलाडी सबै टिम रहन सक्दैन, विभिन्न ठाउँमा। त्यसको लागि छनौट गरेर ल्याउनु पर्छ। जुन खेलसँग सम्बन्धित जुन खेलाडीहरू भोलि भविष्य राम्रो हुन्छ त्यस्ता खेलाडीलाई छनौट गरेर एउटै स्कुलमा पढ्ने वातावरण बनाइदिनु पऱ्यो, खाने बस्ने व्यवस्था मिलाइदिनु पऱ्यो, प्रशिक्षण दिनु, कोचको व्यवस्था गरिदिनु पऱ्यो, तब खेलाडी राम्रो हुन्छ। खेलाडी राम्रो त्यो टिम जुनियर टिम हुँदै सिनियर टिम राम्रो हुन्छ त। त्यो गर्नलाई त अब अहिले हामीले भने जस्तै सहज छैन नि त, कुरा गर्न त सजिलो छ नि अहिले होइन। कसले गर्ने त? यो त सङ्घ स्वयं आफै भोलिन्टियर काम गर्छ, सङ्घ काम बस्ने सबै पदाधिकारी सदस्य साथीहरू। त्यसमा कुनै उनीहरूलाई आफ्नो एउटा सङ्घको मिटिङमा आउनु पऱ्यो भने आफ्नो खल्तीको पैसा हुन्छ। देशको विभिन्न ठाउँबाट टाढा टाढाबाट एउटा प्लेन चढेर 2-4 दिन लगाएर होटलमा बसेर एउटा मिटिङमा आउनु पऱ्यो भने समस्या छ नि त। भनेपछि भित्र आन्तरिक समस्या त थुप्रै छ नि त। यो सबै सङ्घको यो खेलकुदको यथार्थता हो होइन। त्यसको लागि के हुनुपर्थ्यो भने जस्तै अहिले मैले क्रिकेट र फुटबलमा भन्छौँ, अन्तर्राष्ट्रिय उहाँहरूको अन्तर्राष्ट्रिय खेल महासङ्घले केही बजेट दिन्छ र केही गर्न सकिन्छ, त्यस्तो सबै सङ्घमा छैन नि त होइन। हो, त्यस्तो अवस्थामा सङ्घले आफै आत्मनिर्भर काम गर्न धेरै कठिन छ। धेरै अहिले तपाईँहरूले भन्छ परिषद अन्तर्गतमा धेरै सङ्घहरू छन्, किन धेरै गरिराखेका छैन? तपाईँले भन्छ भलिबल सङ्घले अलिअलि केही रूपमा अहिले आइराखेको छ, किनभने मैले भनिहालेँ कारण हामी भलिबलमा लागेका धेरै साथीहरू एउटै सङ्घमा खेलाडी भएर आएका सबै साथीहरू आएको हुनाले हाम्रो अलिक टिमवर्कको बनाए हामी सबै सङ्घमा सबै खेलमा लागेर आएका छैन त। कतिपय त देशको तपाईँलाई थाहा छ राजनीति नियुक्तिका आधारमा, राजनीतिक पहलको आधारमा आउँछन् होइन। त्यसो भए हुनाले अब त्यो समस्या छ हेर्नु समग्रमा होइन।
अन्त्यमा मैले यहाँलाई केही सोध्न छुटेका प्रश्नहरू र यहाँको मनमा लागेका केही कुराहरू र नेपाली भलिबललाई माया गर्नुहुने सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
भलिबलमा जति पनि दर्शकहरूले माया गर्नुहुन्छ, वास्तवमा तपाईँहरूकै साथ सपोर्ट र सहयोगले नै भलिबल आज यो ठाउँमा पुगेको छ होइन। देशमा विदेशमा रहनुभएका भलिबल प्रेमीहरूले असाध्यै माया गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, उहाँलाई स्वाभाविक पनि हो। उहाँलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूको नेगेटिभ कमेन्टले पनि हामीलाई सचेत गर्छ, हामीले केही गर्नुपर्छ, हामी सङ्घमा आइसकेपछि लाग्नुपर्छ भन्छ। तर के छ भने मैले अघि पनि भने कतिपय अवस्थामा चाहँदा चाहँदै उहाँहरूको इच्छा आकाङ्क्षा हामीले बुझ्दा बुझ्दै पनि त्यसको समाधान गर्न सकिने अवस्थामा छैन हामी। तर हामी प्रयास गर्छौँ, भलिबलसँग प्रयास गर्छौँ र तपाईँहरू सबैलाई एक किसिमको आह्वान पनि गर्छौँ। भलिबल नेपालको राष्ट्रिय खेल हो, सबै ठाउँमा खेलिन्छ, धेरै मान्छेले बुझ्छन्, जान्दछन्, खेलिन्छन् र त्यहाँहरूको पोजिटिभ सोचको हामीलाई आवश्यकता छ, सहयोगको आवश्यकता छ भन्न चाहन्छु। र यसलाई भलिबल खेललाई अब बारम्बार भन्ने गरेका छौँ, साथ सपोर्ट र माया गर्नुहोस्, सहयोग गर्नुहोस् भन्छु। अर्को कुरा के पनि हो भने खेललाई हेर्ने दृष्टिकोण छ नि, म बारम्बार भन्ने गर्छु, सम्बन्धित निकायको, सरकारको होइन पनि यतातिर ध्यान जाओस्। एउटा कुनै पनि खेलको खेललाई खेलाडीलाई खेल्ने वातावरण हुनुपऱ्यो, भौतिक पूर्वाधार हुनुपऱ्यो, प्रशिक्षण हुनुपऱ्यो, जसले खेल क्षेत्र भनेको यस्तो हो जसले देशको स्वस्थ नागरिक निर्माण गर्छ होइन, अनुशासित नागरिक निर्माण गर्छ होइन, सृजनशील नागरिक बनाउँछ होइन, स्वावलम्बी नागरिक निर्माण गर्छ। स्वस्थ नागरिक देशको मैले बारम्बार जहाँ पनि भन्ने गरेको छु, स्वस्थ नागरिक भएपछि समाजको हरेक क्षेत्रमा फिट हुन्छ, त्यसै समाज समृद्धि बन्छ, देश समृद्धि बन्छ होइन। त्यसैले यसमा सरकारको पनि ध्यान जाओस् र खेलमा सपोर्ट गर्ने, सहयोग गर्ने वातावरण अन्य प्राइभेट सेक्टरमा पनि सरकारले मिलाइदियोस्।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई, टिमलाई पनि।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।